नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सामुदायिक रेडियोको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबको नयाँ नेतृत्वमा सुभाष खतिवडा विजयी हुनुभएको छ। काठमाडौँमा सम्पन्न 12औं साधारण सभा तथा छैठौं अधिवेशनले खतिवडाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। आज बिहान सकिएको मत परिणाममा खतिवडाले किशोरजङ थापालाई 10 मतले पछि पार्नुभयो। खतिवडाले 142 तथा थापाले 132 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा होम पाठकलाई पछि पार्दै थापा प्यानलका अर्जुन गिरी निर्वाचित हुनुभएको छ। महिला उपाध्यक्षमा शशिकला दाहाल विजयी हुनुभएको छ भने मधेसी तर्फबाट निमेश कर्ण उपाध्यक्षमा चयन हुनुभएको छ। यस्तै जनजाति उपाध्यक्षमा अर्जुन कुमार राई र दलित तर्फको उपाध्यक्षमा भुवन सिंह निर्विरोध चयन हुनुभएको छ। महासचिवमा थापा प्यानलका गोविन्द देवकोटा निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा लक्ष्मण खतिवडा विजयी हुनुभएको छ। सचिवमा वन्दना दनुवार विजयी हुनुभयो। अधिवेशनले 29 सदस्यीय केन्द्रीय कार्य समिति र 11 सदस्यीय प्रदेश स्तरीय समिति चयन गरेको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान संशोधन मार्फत मधेसी मोर्चालाई राजनीतिको मुख्य प्रवाहमा ल्याउनु पर्ने बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा नेता सिंहले संसदमा रहेका मधेसी मोर्चाको मागलाई पनि सम्बोधन गर्नुपर्ने जोड दिनुभयो। नेता सिंहले भन्नुभयो, संविधान सभामा रहेका 91% हस्ताक्षरमा नयाँ संविधान जारी भएको हो। 9% समूहले अझै हस्ताक्षर गरेको छैन। उनीहरूको मागलाई पनि सम्बोधन गरेर राजनीतिको मूल प्रवाहमा ल्याउनुपर्छ। आन्दोलनबाट प्राप्त उपलब्धिको स्वागत गर्दै मुलुकको स्थायी राजनीति निकासका लागि सबै राजनीतिक दल केही न केही त्याग गर्नुपर्ने नेता सिंहको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नवलपरासीमा चालु आर्थिक वर्षको 5 महिनामा 261वटा नयाँ उद्योग थपिएका छन्। नयाँ उद्योग दर्ता हुने क्रम बढेसँगै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। राजस्व सङ्कलन लक्ष्य 5 महिना पूरा भएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख नन्दलाल पौडेलले बताउनुभयो। गत वर्ष मधेस आन्दोलन र नाकाबन्दीका कारण नयाँ उद्योग दर्ता नहुँदा राजस्वमा गिरावट आएको थियो। कार्यालयले 5 महिनामा 1,27,74,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 4 गुणाले बढी हो। गत आर्थिक वर्ष 72-73 को मङ्सिर मसान्तसम्ममा 26,63,435 रुपैयाँ मात्र राजस्व सङ्कलन भएको थियो। नेपालका 28 जिल्लामा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। राष्ट्रिय योजना आयोग सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत खानेपानी, शिक्षा, महिला तथा बालबालिका र पशु सेवा तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत ती जिल्लामा विषयगत कार्यालयबाट पोषण कार्यक्रम सञ्चालनमा ल्याएको हो। गर्भवती 2 वर्षभन्दा कम उमेरका शिशु र तिनका आमालाई आवश्यक पोषण खोप सेवा दिनेबारे प्रचार प्रसार गर्ने उद्देश्यसहित कार्यक्रमको सुरुवात गरिएको मन्त्रालयले जनाएको छ। 3 वर्ष अघिबाट सञ्चालनमा ल्याइएको सो कार्यक्रम पहिलो वर्ष 6 जिल्ला, दोस्रो वर्ष 11 र अहिले थप 11 जिल्लामा बहुक्षेत्रीय पोषण कार्यक्रम विस्तार गरिएको हो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।